सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको एसडिबी रोज गार्डनमा छु। रोज गार्डनको यो भित्रपट्टि यहाँ देख्न सक्नुहुन्छ आज रोज डे अरे। आज विशेष गरी हुन त हाम्रो संस्कृतिभित्र त पर्दैन, तथापि यो चाहिँ पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबै पर्यटकहरूलाई चाहिँ हामीले एउटा मान्नुपर्ने, सबै पर्यटकहरूलाई हामीले यहाँ ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि आज rose day 14 February Valentine day भन्दा अगाडिका दिनहरू रोज डे के के डे भन्छन्। आज रोज डेमा चाहिँ हाम्रो रोजमा डेमा चाहिँ आज यसरी रोजहरू छन्। यो रोजहरू चाहिँ सबै हाम्रो शुभचिन्तक, मेरो शुभचिन्तक, दर्शक, श्रोता भने पनि, दाता भने पनि सबैलाई चाहिँ यो भ्यालेन्टाइनको ह्याप्पी रोज डे है। त्यही भएर यहाँ गार्डनभित्रै बसेर म गरिरहेको छु। सबैले चाहिँ पाइँदैन फेरि। यहाँनिर यहाँ रोज यति कलरफुल रोजहरू छ यहाँ। यो चाहिँ सम्पूर्ण हाम्रा शुभचिन्तक दाताहरूलाई सबैलाई rose day, happy rose day है। ल यहाँनिर त्यो भन्दैछ। यस्तो मजाको रोजहरू फुलेको छ यहाँ। यसरी अहिले चाहिँ निकै कम भइसक्यो। अस्ति चाहिँ निकै थुप्रै थियो रोजहरू यहाँ। अहिले अलिक कम्ती हुँदै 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 आउँदैछ। यहाँ चाहिँ सम्पूर्ण दाताहरूलाई ह्याप्पी रोज डे। एकदम कलरफुल रोजहरू छ यहाँ। यो सम्पूर्ण रोजहरू चाहिँ दाता, श्रमदाता सबैलाई हाम्रो गार्डनको रोज। ब्याकग्राउन्डमा फाउन्टेन, तिनचोला, ढुङ्गा, रोज, यी सबै कम्बाइनेसन मिलिरहेको छ यहाँनिर। सम्पूर्णमा ह्याप्पी रोज डे भन्न चाहन्छु हाम्रो संस्कृति पार्कको एसडिबी रोज गार्डनबाट। 16 प्रकारका यहाँनिर रोजहरू छन्। अहिले फेरि एक दुईवटा थपेछौँ हामीले, झन्डै 17 प्रकार छन् यहाँ एउटै रोज। यस्तो दामी दामी रोजहरू छन् हाम्रो रोज गार्डनमा। यो चाहिँ सबैभन्दा ठुलो रोज यहाँनिर देख्न सक्नुहुन्छ, कति ठुलो छ अहिलेको। यस्तो दामी रोज छ यहाँ।
फाउन्टेनको पानीको आवाज, रोज, यस्तो राम्रो क्लाइमेट छ अहिले, ठन्डा ठन्डा टाइपको। कट फ्लोर हो यो चाहिँ।
यता साइडबाट, त्यहाँ साइडबाट, यता साइडबाट, त्यहाँ साइडबाट,
यहाँ ब्याकग्राउन्डमा धरान चिल्ड्रेन पार्क र मितेरी पुल देख्न सक्नुहुन्छ। यहाँ रोजलाई सेन्टर बनाएर यो रेड रोज यहाँ देख्न सक्नुहुन्छ। मितेरी पुल 2113देखि 2117 वालाका मितेरी पुल। मन्द हावा चलिरहेछ। हावा सँगसँगै फाउन्टेनको पानीहरूको टपकनाले रोजलाई हल्का स्पर्श गरिरहेछ। हावाहरूले गुलाबका फुलहरूलाई हल्लाइरहेछन्। रोजका भेराइटीहरू मध्ये सबैभन्दा आकर्षक र ब्युटिफुल रोज यहाँ देख्न सक्नुहुन्छ। वाबु सहितको यहाँ रोज गार्डनमा यति धेरै कोपिला लागेको छ यसमा चाहिँ। यो 14 फेब्रुअरीमा चाहिँ यो मजाले फुल्ने छ। यो चाहिँ धेरै रोजहरू चाहिँ फुलिसक्यो। यहाँ चाहिँ गचक्क भएर।
सबैभन्दा यहाँको रोजहरूमध्ये सबैभन्दा बिग रोज यो रोजहरूको भेराइटी। यो साइडमा चाहिँ रोज निकै फस्टाएको छ अरू ठाउँ हेरी। यहाँ देख्न सकिन्छ। यो सेतो सेतो दाग चाहिँ यसलाई पेस्टिसाइड गरेको छ। यो चिसोले यसलाई नबिगारोस् भनेर त्यही भएर अलिकति दाग देखेको छ। यति मजाले कोपिलाहरू लागेको छ। यो सबै फुलदारी कस्तो होला अब, त्यो मजाले फुलेको छ भन्ने हाम्रो रोज गार्डनमा अझ रोज स्पेसल भएर अझ रोजै रोजको मात्रै तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। यो सुके जस्तो भयो नि, यो चाहिँ सुकेको होइन, यो यसको कलर यस्तो, डिजाइनै यस्तो यसको। यसरी रोजहरू अझै फुलिरहेछन्, अझै फुल फुल्दैछ। कोही कोपिलामै छ, कोही फुलिसके, तर अधिकांश चाहिँ यहाँ फुलिसक्यो। देख्न सकिन्छ। यिनीहरू चाहिँ फुलेर सकिसक्यो, हाँगा मात्रै छ अब यिनीहरू चाहिँ। ल, we love Dharan. ओहो, यति ठुलो रोज फुलेछ यहाँनिर है, यस्तो ठुलो, यति ठुलो। ब्याकग्राउन्डमा चाहिँ फ्लोर ब्रिज देख्न सकिन्छ भने उता एसडिएस रक गार्डन देख्न सकिन्छ। अलिकति यस्तो मजाले हेल्दी छ यो फुल चाहिँ, अहिले फ्रेस पनि छ। यो भर्खर भर्खर मात्रै फुलेको हुनाले। ब्याकग्राउन्डमा यहाँ एक्सर्साइज गरिरहेको म्युजिकहरू व्हिसल सुनिराख्नु भएको छ। भित्र एसडिबी रोज गार्डनको फ्लोर, रोज फाउन्टेन, लाइट। यो चाहिँ कोपिला फक्रिन लाग्यो, तयारी गर्दैछ फुल्नको लागि। कोही फुलिसकेको छ, थुप्रै कोपिला लागेको छ यहाँनिर, यति धेरै कोपिला लागेको छ। यहाँ देख्न सकिन्छ कोपिला, यो कोपिला छ यहाँ।
यो चाहिँ अर्कै कलरको यो सेडिङ छ यसमा चाहिँ। यो सबै रोजहरू चाहिँ हामीले कलकत्ताबाट ल्याएको हुनाले निकै भेराइटी छ यहाँ। त्यही कलकत्ताबाट गाडी चढेर आएको रोज है यो दर्शक महानुभावहरू। यसरी अब यो आउने फागुन 2 गते चाहिँ हाम्रो बार्सिकी छ। त्यो बार्सिकीको लागि हामीले तयारी गर्दैछौँ, हाम्रो रोज गार्डनको बार्सिकी। यसरी यो फाउन्टेन बनाउनको लागि सहयोग गर्नुहुने मणि लोहोरुङ र भरत लोहोरुङ र उहाँको परिवारहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वार्षिकको लागि पनि उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। चाँडै नै हामी वार्षिकीको लागि तयारी गरिरहेको छ है। अर्धे दर्शक महानुभावहरू, अहिले म झाँक्री दहबाट मितेरी पुलको दृश्य देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, निकै जाडो छ, चिसो छ। चिसो हुँदाहुँदै पनि साँझको समयमा थुप्रै पर्यटकहरू आएर अहिले संस्कृति पार्कमा रमाइरहनु भएको छ। विशेष गरी आज रोज गार्डनमा आजको भिड निकै छ। आज विशेष गरी रोज डे भएको कारणले गर्दा पनि यहाँको रोज हेर्नलाई थुप्रै पर्यटकहरू आइराख्नु भएको छ। साँझ परिसक्यो, अहिले 5:30 हुन लाग्यो। जाडो छ तथापि पर्यटकहरूको घुइँचो अझै पनि बेलुकासम्म छ। किनकि यहाँ देख्न सक्नुहुन्छ बत्तीहरू बल्न सुरु गरिसकेको छ। तर आन्तरिक पर्यटकको भिड बढ्दैछ साँझमा पनि। यसरी हिजोको बगरलाई आज फुलबारीमा परिणत गर्नका लागि एउटा नेतृत्वको यो परिकल्पना हो। एउटा नेतृत्व सचिँदाखेरि आएको सुधार हो, देखिएको सुधार हो यो। यति सुधार गर्दा पनि धरानमा केही परिवर्तन भए जस्तो अनुभूति हुन थालिसकेका छन्। सारा संसारभरिबाट हामीलाई आर्थिक सहयोग, विभिन्न खालको सहयोगहरू आइरहेछ। भनेपछि हामीले यही मोडलमा 753 पालिकामै काम सुरु गऱ्यौँ भने देशलाई 10 वर्षमा हामी दक्षिण एसियाको एउटा प्रतिष्ठित राष्ट्र बनाउनमा हामी पक्कै पनि सफल हुनेछ। श्रमदानबाट, बजेटबाट, सबै तरिकाबाट र अब उठेका करहरूलाई चाहिँ पारदर्शिता, भ्रष्टाचार, विशेष त देश गरिब हुनुमा चाहिँ एउटा गरिब मानसिकता हो, भ्रष्टाचार बढी हुनु हो। त्यो भ्रष्टाचारलाई न्यूनीकरण गरेर हामीले जनताले खाइ नखाइ तिरेका कुदहरूबाट जनप्रतिनिधिहरूले भ्रष्टाचार मात्रै नगर्दा पनि ठुलो परिवर्तन आउँछ। हामीले अहिले नै उत्पादन गर्न नसकौँला, कुनै इन्भेन्सन गर्न नसकौँला, तर हामीसँग भएका कुरोहरूलाई प्रवर्धन गऱ्यौँ भने पनि हामी हाम्रो मुलुकको विकासको लागि त्यो एउटा त्यति नै काफी छ हामीलाई। हामी नेपाली जनताहरूलाई हामीलाई मङ्गल ग्रहमा लैजा, चन्द्रमा लैजा भनेका छैनौँ। हामीले सिर्फ न्यूनतम आधारभूत सेवा सुविधाहरू चाहिँ प्रदान गर सरकार भन्ने मात्रै हो हामीले। र जुनसुकै सरकार आए पनि भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने कुनै त्यस्तो योजनाहरू खासै आएको छैन अहिलेसम्म। र तर भ्रष्टाचार निर्मूल भन्दा पनि भ्रष्टाचारलाई प्रोत्साहन गर्ने खालको स्किमहरू आएको कारणले गर्दाखेरि मुलुक अझै पनि गरिब हुनुमा चाहिँ त्यो मानसिकता नै गरिब हो। अब त्यो गरिब मानसिकतालाई हामी त्यागेर हामी चाहिँ कम्तीमा पनि दक्षिण एसियाको प्रतिष्ठित राष्ट्र हुनुपर्छ भन्ने मात्रै मान्यता राख्यौँ भने पनि हामीलाई काफी छ। र त्यो चाहिँ धरानबाट सुरु भएको छ है। अब विकास चाहिँ यो तरिकाले गर्नुपर्छ भनेर र विकास गर्न सकिन्छ भनेर यो प्रमाणित पनि हो। आफ्नै बलबुत्ताबाट विकास गर्न सकिन्छ भन्ने यो उदाहरण 753 पालिकामा लिन सकिन्छ। त्यही भएर थुप्रै पालिकाबाट अहिले धरानमा घुम्नको लागि कार्यपालिका सदस्यहरू, विद्यार्थीहरू अहिले श्रम संस्कृति पार्कमा आइपुग्छन्। हरेक दिन यहाँ काहीँ न काहीँबाट यहाँ धरानमा घुम्न आउँछन्। आज पनि इटरीबाट स्कुलबाट 100 जना विद्यार्थीहरू श्रम संस्कृति पार्कमा आएको थिए आज। त्यो जानकारी पाइयो। यसरी हरेक दिन विद्यार्थीहरूले आएर केही न केही सिक्दैछन् भन्ने हामीलाई पूर्ण विश्वास छ। र यसरी नै हामीले आफ्नो ठाउँ आफै आफैले नै यसरी सानो सानो हिस्साबाट बनायौँ भने पक्कै पनि नेपाल विकास हुनेछ। यो क्षेत्रफलको हिसाबले निकै ठुलो क्षेत्रफल हो। यति ठुलो क्षेत्रफल पब्लिक लेभलबाट एउटा जनश्रमदानबाट निर्माण गर्नु त्यति चान्चुने कुरो होइन, तर एउटा असल नेतृत्वले दिशानिर्देश गरिदिँदाखेरि, इमान्दार भइदिँदाखेरि यो सम्भव भएको छ। त्यसैले अहिले धरानको श्रम संस्कृति पार्क प्रमुख पर्यटकीय क्षेत्र, नगई नहुने, घुम्नै पर्ने, नघुमी नहुने ठाउँ बनेको छ। के बालक, के वृद्ध, के युवा सबैजना पार्कमा आएर रमाउनु हुँदैछ। यसरी यहाँ देख्नुहुन्छ यो मितेरी पुल निर्माणले गर्दाखेरि यो एउटा अंश हो। एउटा समूहले 21 13देखि 17 वाला का जुन भूपुहरू हुनुहुन्छ उहाँले बनाइदिनु भएको यो पुलबाट अहिले थुप्रै पर्यटकले सहज पाउनु भएको छ, सहज भएको छ। त्यसको लागि सम्पूर्ण 21देखि 17 वाला दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। विशेष गरी सुवर्ण दाई, पुरेन्द्र साहब, पूर्ण साहब, अनि हाम्रो सचित दिदी, कृतबहादुर दाई हरू एकदम व्यापक यसमा खट्नु भएको छ। देव दाईहरू त्यसै गरी युकेमा निकै खट्नुभयो उहाँहरू यहाँको प्रचार प्रसार गर्नको लागि। उहाँहरूको ठुलो योगदान छ यो पार्कमा। धरानमै उहाँहरूको योगदान हो, तर तथापि यो पार्कमा चाहिँ उहाँहरूको विशेष योगदान छ। सानो एउटा कन्सेप्टले सुरु मैले जुन बनाएको थिएँ यो कन्सेप्टको यो पुल, यसलाई चाहिँ उहाँहरूको आर्थिक सहयोगबाट त मैले सोचे भन्दा 10 गुणा ठुलो बनाउन सफल भइयो। त्यसमा म आफैलाई गर्व लाग्छ। हिजो मैले सोचिरहँदा कतिलाई यो विश्वास पनि थिएन होला यहाँ यस्तो बनिन्छ भनेर। म आफैलाई यत्तिको सुन्दर बनाउन सकिन्छ भन्ने चाहिँ विषय थिएन, तर यसले ठुलो रोल चाहिँ खेल्छ, यो एउटा सेन्टर अफ एट्र्याक्सन हुन्छ भन्नेमा चाहिँ म विश्वस्त थिएँ। तर यति लार्ज स्केलको बन्छ भनेर म आफैलाई पनि विश्वास थिएन। र यो प्लान ए र प्लान बी अन्तर्गत बनेको। अहिले पश्चिमतिर एउटा पुलमा एउटा पुल बनाइँदो रहेछ, ठ्याक्कै यस्तै कन्सेप्टले बनाउँदो रहेछन्। अब यो हामीलाई हेरेर बनाएको भन्ने त होइन होला, तथापि त्यो असम्भव जस्तै थियो योभन्दा अगाडि प्राय होइन, तर त्यो कसरी बनाएको छ फरक कुरो हुन्। तर यो हाम्रो चाहिँ सानो छ पिल्लर यो, तर यो 16 एमएमको रड 16 इन्च मुनि र 16वटै बाट बनाएको छौँ। यो हेर्दा यो टेको लगाएर जस्तो मात्रै देखे पनि यो निकै मजबुत छ। लरतरको बाढीले यो लाँदैन। अझै यसलाई प्रोटेक्सनको कामहरू हामी गर्नेछौँ। यो तल्लो साइडबाट देखिएको यो मितेरी पुल, यो लाइट चाहिँ अलिकति साँझ परिसकेको छैन, त्यो भएर अलिक लाइटहरू राम्रो देखिएको छैन। साँझमा चाहिँ यो निकै मजाले यो लाइटहरू देखिन्छ। यसरी टिकटक बनाउने, फोटो खिच्ने व्यापक छ यहाँ अहिले। टाढा टाढाबाट आउनुभएको पर्यटकहरू हुनुहुन्छ उहाँहरू।
त्यही त बत्ती चल्दैछ भनेको, आउनु न।